केही कुरा भनेर म परमेश्वरको वचनलाई अन्त लागेको छु। तर यहाँनिर चाहिँ एलिया डराए अनि अर्को चाहिँ के गरे भनिदिनुहोस् त, भागे। कसैको ट्युबलाइट जलेकै छ, मलाई याद छ। कसै मसँगै हुनुहुन्छ भन्नु खोजेको मैले। कसैको रात परेको छैन जस्तो लाग्दछ, रात पर्नेहरू त सुतिहाल्छ नि त, तर नसुत्ने चाहिँ मसँगै हुन्छ। अनि नसुत्नेले चाहिँ भन्छ मैले के के भन्दैछु। अब सुत्नेले चाहिँ के के भन्यो, कहाँ कहाँ पुग्यो थाहा हुँदैन, गएको गै हुन्छ, दिउँसै रहेछ भन्नु खोजेको नि मैले। कसै कसैको लागि चाहिँ रात परेको छैन रहेछ, उज्यालै छ। अब यहाँनिर चाहिँ एलिया चाहिँ डराए अनि भागे। त्यो पनि कस्तो ठाउँमा? जब हामी भाग्छौँ नि, भाग्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म सही ठाउँमा त्यसले भगाउँदैन, सही ठाउँमा तपाईँ र मलाई त्यसले डोर्याउँदैन। उजाड भूमितिर, यो चाहिँ बेर्सेबाको उजाड स्थानमा पुग्यो अरे। उजाड स्थान पनि भनिदिनुहोस् त। तपाईँलाई लाग्दै होला म सेवकाईबाट भागेपछि चाहिँ राम्रो ठाउँमा पुग्छु, होइन होइन, उजाड स्थानमा पुगिन्छ। तपाईँ र मलाई लाग्दै होला म परमेश्वरको उपस्थितिबाट भागेर चाहिँ राम्रो ठाउँमा जान्छु। तपाईँ विदेशै पुग्नुहोस्, कुनै ठाउँमा तपाईँ किन नपुग्नुहोस् नि, हाम्रो जिन्दगीको उजाड स्थानले छोडेको हुँदैन। उजाड स्थानमा हामी भाग्दै गर्दा हाम्रो सल्युसन खोज्छौँ, हाम्रो समाधान खोजेर हामी भाग्दै गर्दा नि कोही कोही बेला चाहिँ तपाईँ र म सही ठाउँमा हाम्रो समाधानको ठाउँमा पुगेको हुँदैनौँ, तर तपाईँ र म कोही कोही बेला उजाड स्थानमा पुगेको हुन्छौँ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगी चाहिँ झन् गाह्रो झन् गाह्रो हुँदै गरेको हुन्छ। तर आज म तपाईँलाई एउटा कुरा भनौँ, उजाड स्थानमा भाग्दै गर्दाखेरि पनि बाइबलमा कसै कसैलाई परमेश्वरले नि उहाँको अङ्गालोले चाहिँ छोडेको छैन है। यो बेर्सेबाको उजाड स्थानमा पुगेको हो यो मान्छे। भगाउँछ मात्र होइन, डरको शिकार बनाउँछ मात्र होइन, उजाड स्थानमा गएर एउटा मिस्टेक पनि गरेछ, उसको चाकरलाई त्यहीँ छोडिराखेछ। के गरेछ अरे? अलग गराउँदो पनि रहेछ भनिदिनुहोस् न। तपाईँ र म चाहिँ नि जब नकारात्मक कुराको परमेश्वरले उठाएको व्यक्तिहरू चाहिँ नि परमेश्वरको कुरालाई धेरै खोज्नुपर्छ। नकारात्मक कुरा, संसारको कुरा साह्रो कोट्याइ बस्नु हुँदैन। आज मैले तपाईँलाई भन्नु खोजेको होइन, परमेश्वरको कुरातिर जब तपाईँ र म लागिरहन्छौँ नि, भन्नु खोजेको फेरि संसारको मान्छेहरूसँग चाहिँ नबोल्नु, आत्मिक कुरा गर्दै हिँड्नु भनेको होइन है मैले तपाईँलाई, बोल्नुपर्छ, तर गलत गलत अईश्वरीय कुराहरूतिर चाहिँ साह्रो तपाईँ र म लागि पर्नु हुँदैन भनेको नि। अनि यहाँनिर चाहिँ हामी यो व्यक्तिको जीवनमा के देख्छौँ भन्दै गर्दा यो मान्छे डरको शिकार मात्रै भयो होइन, यो मान्छे भाग्यो पनि, भगायो पनि। आज धेरैजना मान्छे आफ्नो जिन्दगीबाट भाग्दैछ, धेरैजना मान्छे आफ्नो सेवकाईबाट भाग्दैछ, धेरैजना मान्छे परिवारबाट भाग्दैछ, धेरैजना मान्छे नि मण्डलीबाट भाग्दैछ, धेरैजना मान्छे प्रभुको प्रेजेन्सबाट भाग्दैछ। अर्को कुरा म तपाईँसँग गरौँ, भगाउँछ मात्र होइन, अलग पनि गराउँछ। यसले अलग गराउँछ, किनभने त्यो बेर्सेबाको उजाड स्थानमा त नि आफ्नो चाकरलाई त्यो कष्टको घडीमा त झन् साह्रो दुई भाइसँगै कुद्नुपर्ने होइन। ए मलाई नछोडाइ भाग्दै भए पनि नि त्यति त भन्नु भ्याउँथ्यो नि उसले, होइन? ए मलाई एक्लै नबनाई, म बेहोस भएर ढलेँ भने पानी छम्किए त भन्नुपर्ने हो नि त। मेरो हिसाबमा चाहिँ त्यसो भन्थेँ, किनभने उसको चाकर हो नि त, होइन? म बिजोग भएँ भने तँ है मेरो सहारा भन्नुपर्ने, तँ यहीँ बस्दै गर, अब तेरो पनि काम छैन, सक्यो ल दुई भाइको यतिमै च्याप्टर क्लोज। आफ्नो साथीलाई पनि छोडेर चाहिँ यो मान्छे के गर्यो अरे, उजाड स्थानको बेर्सेबाको उजाड स्थानमा चाहिँ नि आफ्नो साथ चाकरलाई त्यहीँ छोडिराखेर भाग्यो अरे हौ। तर आज म तपाईँसँग व्यर्थको कुरा चाहिँ गरेर जाँदिनँ भन्ने मेरो निर्णय छ, ताकि एउटा जवानको जिन्दगी परिवर्तन होस्, एउटा भाइ एउटा बहिनीको जीवनसँग प्रभु बोलोस्, यो मेरो प्रार्थना हो। त्यो कारणले गर्दा नि अनि तपाईँले अहिले सुन्दै गर्नुभएको कुरा, तपाईँले यो ठाउँमा आरएचएममा बस्दै गर्नुभएको कुरा, मलाई यस्तो लाग्छ कि यो पैसा ज्यादा भएर यो सङ्गति भएको होइन है। धेरैभन्दा धेरै मूल्य चुकाएको छ प्रभुको जनहरू, धेरै रुनु भएको छ, टिमले धेरै आँसु बगाएको छ, यहाँनिर धेरै चुनौतीहरू छ यो स्कुलभित्र। किन भन्दै गर्दाखेरि चाहिँ नि खडा गरेको व्यक्तिहरू चाहिँ यसरी एलिया जस्तो भाग्नु नपरोस् भनेर हो। खडा गरेको व्यक्तिहरू चाहिँ डर र एन्जाइटी र यो डिप्रेसनको शिकार नहोस् भन्नको लागि हो। अनि यहाँनिर के भयो भन्नुहोस् त, एलिया चाहिँ त्यो ठाउँमा पुगेको छ, बेर्सेबामा आफ्नो चाकरलाई पनि छोडिराखेको छ, प्रिय, छोडिराखेको छ अलग। तपाईँ र मेरो जीवनमा जब डरलाई, एन्जाइटीलाई, फियरलाई काम गर्न दिन्छौँ नि, तपाईँ र मलाई आइसोलेट गर्छ, एक्लै एक्लै बनाइदिन्छ। परिवारमा आमा बाउ छोराछोरी त छ नि, तर एक्लै एक्लै हुन्छ। मण्डलीमा छ नि, चर्च त जान्छौँ, जयमसी गाउँछौँ, एउटै भजन गाउँछौँ, एक्लै एक्लै हुन्छ, कुरा मिलेको हुँदैन।
त्यहाँबाट लाग्छ चर्च पनि बोरिङ लाग्न थाल्छ, सेवाकाई पनि बोरिङ लाग्न थाल्छ, त्यहाँबाट क्रिस्चियन जिन्दगी नै बोरिङ लाग्न थाल्छ। त्यहाँबाट हाम्रो जिन्दगीको उजाड स्थानमा एक्लै कहाँ गएको उसलाई पनि थाहा हुँदैन। हेर्नुहोस् त प्रिय, तपाईँ र मेरो जीवनमा नि कतिजना आज आइसोलेट भएको छौँ, कतिजनालाई आज चाहिँ परमेश्वर बोलेको मन पर्नु छोड्दैछ, आज कतिजनालाई चाहिँ एक्लै जीवन जिउनु मन पर्दैछ, आज कतिजनालाई चाहिँ नि आमा बाउको शिक्षा मन पर्नु छोड्दैछ, आज कतिजनालाई चाहिँ अगुवाहरूको शिक्षा मन पर्नु छोड्दैछ, आज कतिजनालाई परमेश्वरको उपस्थिति मन पर्न छोड्दैछ। मलाई परमेश्वरको उपस्थितिको कोठा भन्दा मलाई अन्धकारको कोठा मन पर्न थाल्दैछ भने नि तपाईँलाई मलाई चेक गर्नुपर्छ। हेर्नुहोस् त, यो व्यक्ति यति धेरै भाग्यो, यति धेरै भाग्यो। आज संसारमा नि भाग्दा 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 कतिजना मान्छे झुन्डेर मर्यो। आज जिन्दगीमा भाग्दै गर्दा कतिजना मान्छे सुसाइड गरिराखेको छ। आज कतिजना जिन्दगी र परिवार परिस्थिति र परमेश्वरको उपस्थितिबाट भाग्दै गर्दाखेरि नि आफ्नो जिन्दगी र आत्महत्या गर्दैछ। तर परमेश्वरको इच्छा यो छ कि त्यो मानिसहरू चाहिँ नमरोस्, मैले खडा गरेको मान्छेलाई रुखमा नझुन्डाओस्, मैले खडा गरेको व्यक्तिहरूलाई पोइजन खुवाएर नमारोस्, मैले खडा गरेको व्यक्तिहरूलाई चाहिँ कुनै पनि प्रकारले नष्ट नगरोस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। अनि परमेश्वरको इच्छा छ मैले खडा गरेको व्यक्तिलाई म फेरि पनि प्रयोग गर्न नै चाहन्छु, निर्माण गर्न नै चाहन्छु। यो परमेश्वरको इच्छा हो। हेर्नुहोस् है प्रिय, यहाँनिर चाहिँ नि त्यो चाकरलाई आधा बिचमा लगेर छोडिदियो, चाकरलाई आधा बिचमा लगेर एक्लै बनाइदियो, अनि ऊ पनि एक्लै भाग्यो। ऊ कहाँ भाग्दैछ उसलाई पनि थाहा छैन, यो चाकर अब कहाँ भाग्नु उसलाई पनि थाहा छैन प्रिय, कहाँ जानु आधा अलन्तर भएको छ प्रिय, थाहा छैन। आज तपाईँ आफ्नो जिन्दगीको विषयमा यीशुलाई पाएर पनि कन्फ्युजनमा हुनुहुन्छ भने, सेवाकै गर्दै गर्दा पनि कन्फ्युजन हुनुहुन्छ भने, तपाईँ परमेश्वरले खडा गरेर तपाईँको जीवनमा परमेश्वरले त्यत्रो त्यत्रो शक्तिशाली काम गरेर पनि तपाईँ अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ भने, तपाईँलाई आइसोलेट हुन मन पर्दैछ भने, आज म तपाईँलाई भन्दैछु यो वचन तपाईँको लागि हो। भले आज मैले शक्तिशाली कुरा, भयङ्कर कुरा तपाईँको अगाडि गर्नु छैन, तर मैले तपाईँलाई सानो कुरा, रियल कुरा प्रभुले भन भनेको कारण गर्दा मैले तपाईँसँग भनिराखेको छु प्रिय। तर कसै त छ जसलाई आज भविष्यको डर छ, सेवाकै गर्दै गर्दा परिवारको छोराछोरीको डर छ, दम्पत्य जीवनको, वैवाहिक जीवनको डर छ, आउने स्रोतको विषयमा, भविष्यको जिन्दगीको विषयमा डर होला प्रिय। यो वचन तपाईँको लागि बोल्दैछु। जो आफ्नो जिन्दगी र सेवकाईदेखि भाग्दै हुनुहुन्छ, आफ्नो यो संसारदेखि भागेर जाने कोसिस गर्दै हुनुहुन्छ, तपाईँको लागि पनि बोल्दैछु। त्यति मात्र होइन, जोहरू चाहिँ मरुभूमिको सामना गर्दै हुनुहुन्छ, उजाडै उजाड अवस्थाको सामना गर्दै हुनुहुन्छ, तर आज म तपाईँको लागि एउटा पोजिटिभ कुरा भनिराखौँ। एक दिन हागार पनि, उत्पत्ति 21 अध्यायमा हागार पनि अब्रामको घरबाट इस्माइलसँग निस्केर गयो, मसकमा पानी बोक्यो, झोलामा रोटी बोकेर निस्क्यो। अनि हागार पनि बेर्सेबाको यही मरुभूमिमा चाहिँ पुगेको छ। घरबाट जब निस्क्यो नि, बेर्सेबाको यही मरुभूमिमा निस्केको छ। अनि यो मरुभूमिमा चाहिँ पुग्दै गर्दाखेरि चाहिँ उसको रोटी सिद्धियो, यो मरुभूमिमा पुग्दै गर्दाखेरि चाहिँ उसको पानी पनि सिद्धियो। अनि अब बालक मर्छ होला भन्ने ठानेर उसले बालकलाई चाहिँ एउटा ठाउँमा राखेर, त्यो झाडीको फेदमा राखेर हागार चाहिँ परतिर गएर डाँको छोडी छोडी रोयो भन्छ। उजाड स्थानमा, बेर्सेबाको मरुभूमिमा पानी छैन, मरुभूमिमा त्यहाँनिर रोटी छैन, पर गएर डाँको छोडी छोडी रुन्छ। तर मलाई अचम्म लागेको चाहिँ नि, परमेश्वरले इस्माइलको चित्कारलाई सुन्नुभयो भन्छ। फेरि बालक रोएको, रुने चाहिँ आमा, बालक पनि रुँदै थियो होला होइन, तर अझै ज्यान छोडेर रुने चाहिँ हागारै हो नि त। तर त्यहाँ चाहिँ हागारको चित्कारलाई सुन्यो भनेर भन्नुपर्ने, इस्माइलको पो सुन्यो भन्छ। अनि मैले धेरै कन्फ्युज भयो, अरे हागारको सुन्नुपर्ने किन इस्माइलको सुन्यो? प्रभुले भन्नुभयो किनभने इस्माइलमा चाहिँ अब्रामको सिड थियो, किनभने इस्माइल चाहिँ अब्रामको सन्तान थियो। हेर्नुहोस् है, अब्रामको सन्तानको आवाजलाई त प्रभुले त्यसरी सुन्नुहुन्छ भने तपाईँ र म त प्रभुको खुनले किनेको उहाँको छोराछोरी हो। उहाँको आवाज, हाम्रो आवाजलाई उहाँले प्रत्यक्ष रूपमा सुन्नुहुन्छ। आज मरुभूमिको सामना गर्ने प्रभुको छोराछोरीहरू हो, तपाईँको जिन्दगीमा तपाईँ भागेर जुन पोइन्टमा पुग्नु भएको छ, तपाईँ जुन ठाउँमा पुग्नु भएको तपाईँले जुन मरुभूमिको सामना गर्दै हुनुहुन्छ, यो बोल्दै गरेको आवाज परमेश्वरले तपाईँको लागि दिँदै गर्नुभएको आवाज हो। तपाईँ कतिचोटि रुनुभयो संसारले थाहा पाएन होला, मानिसले तपाईँको आँसुको कदर गरेन, तपाईँलाई मान्छेले देखेन होला, तर परमेश्वरले भन्नुहुन्छ म आज तिमीसँग बोल्दैछु, यो चाहिँ तिम्रो लागि यो मेरो आवाज हो। फर्क मरुभूमिबाट, फर्क तिम्रो जिन्दगीको एन्जाइटीबाट, फर्क तिम्रो जिन्दगीको डिप्रेसन र डरबाट। प्रभुको वचनले भन्छ प्रिय, मलाई के मजा लागेको जब यो हागार चाहिँ मरुभूमिमा थियो नि, प्रभुले हागारको चाहिँ आँखा खोल्नु भयो अरे, इस्माइलको चाहिँ आवाज सुन्नुभयो अरे। अनि यसो फर्केर हेर्दा त कुवा देख्यो अरे हौ। के देख्यो अरे? अनि यो कुवा चाहिँ नि पल्लो घरको अन्तरे काकाले खोलेको कुवा होइन, सुन्ने चाहिँ धेर छ भनेर नि। ओके, मेरो कुरा सुन्नुहोस् है। त्यो मरुभूमिमा नि कुवा देख्नु भनेको मिराकल होइन, यो त आश्चर्य काम हो। हेर्नुहोस् है, अब्रामको सिडलाई, त्यो अब्रामको सन्तान इस्माइल नमरोस् भनेर नि प्रभुले त्यत्रो उजाड स्थानको सामना गर्दै गर्दाखेरि पनि नि आश्चर्य कामको एउटा कुवा चाहिँ परमेश्वरले देखाउनु भएको हो। आज म यसो भन्छु, परमेश्वरको पुत्र ख्रीष्ट येशूको रगतले किनेको छोराछोरीको जिन्दगीमा जस्तो मरुभूमिको सामना गर्दैछौँ भने पनि नि अझै हाम्रो चान्स छ भन्नु खोजेको नि। परमेश्वरले हाम्रो लागि त्यो मरुभूमिभित्र पनि मिराकल चाहिँ गर्दै हुनुहुन्छ। नत्र भए तपाईँ र म आजसम्म यो ठाउँमा हुने थिएनौँ। मिराकलको कारणले गर्दा आज तपाईँ र म यहाँ छौँ। मिराकलको कारणले गर्दा आज तपाईँ र म जिउँदैछौँ। मिराकलको कारणले गर्दा आधा भए पनि हाँस्दैछौँ। मिराकलको कारणले गर्दा आधा भए पनि हामी परमेश्वरको कुनै के को अनुभव चाहिँ गर्दैछौँ। अझै ठुलो मिराकल हुन बाँकी छ, अझै ठुलो मिराकल हुन बाँकी छ। मलाई लाग्छ यो मरुभूमिमा यो एलिया भागेर गएको बेर्सेबाको उजाड स्थानमा कुवा पाउनु भनेको चाहिँ मिराकल हो है। यो चाहिँ मिराकल हो। अहिले पनि परमेश्वरको जनहरूको लागि सन्देश के छ भन्दै गर्दा नि यो आरएचएम चाहिँ प्रभुले त्यस कारणले दिनुभएको नि त हामीलाई। धेरैजना उजाड स्थानमा छ, तर पनि म चाहिँ आश्चर्य काम गरेर फर्काएर लान्छु भन्दैन हो भनेर चाहिँ प्रभुले यो सेवकाई दिनुभएको टिमलाई। मैले हिजो भन्दै थिएँ, जब जब म यो ठाउँमा आउँछु म आफै रिचार्ज भएर फर्किन्छु। स्वर चाहिँ सुकेको होला उफ्रेकोले, श्रीमतीले भन्थ्यो त्यति जोड पनि कराउनु त पर्दैन होला त भन्छ, अन्त जोस आउँछ भनिदिएको छु। जोस आउँछ कोही कोही बेला त स्वरै सुक्छ, तर भित्र बाहिर सुके पनि भित्र चाहिँ पुरा भिजेर फर्किन्छ। किन भन्दै गर्दा आरएसएम चाहिँ मेरो लागि पनि एउटा आशिषको कारण हो, तपाईँको लागि आशिषको कारण हो। हामी धेरैचोटि मरुभूमि र उजाड स्थानमा नि अब चाहिँ सबै हरियालीपनहरू सिद्धिएको अनुभव गर्दै हुनुहुन्छ भने नि जवान भाइ जवान बहिनी, आज म तपाईँलाई भन्छु प्रभुले तपाईँको लागि मिराकलको लागि चाहिँ के काम गर्दै हुनुहुन्छ। त्यो मरुभूमिमा पनि आश्चर्य काम गर्न सक्नुहुने परमेश्वर हो। किनभने तपाईँ चाहिँ मामुली मान्छे होइन, प्रभुले खडा गर्नुभएको मान्छे हो, प्रभुले निर्माण गर्नुभएको मानिस हो, आफ्नो रगतले किनेको व्यक्ति हो। प्रिय, अब म हागरको कुरा सिद्ध्याएँ, किनभने मरुभूमिको कुराले गर्दा मुख चिलाएर मात्रै भनेको मैले त हागरको कुरा त मैले एलियाको गर्दैछु। त्यो मरुभूमि, यही मरुभूमिमा चाहिँ नि प्रभुले मिराकल गर्नुभएको थियो भन्दै गर्दाखेरि चाहिँ अब एलिया पनि त्यहाँ पुगेछ है भनेको मैले तपाईँलाई। तर यो आश्चर्य काम चाहिँ नि हागरको जीवनमा मात्रै परमेश्वरले गर्नुभएको होइन, यही एलियाको जीवनमा पनि गर्नुभएको छ। सुन्नुहुन्छ? सुन्नुहुन्छ? मलाई पनि विज्ञापन गर्ने मान्छेले भेट्यो भने त लान्छ होला जस्तो लाग्छ कोही कोही बेला। यो चाहिँ फकाएको पनि मैले तपाईँलाई, तर नि छ यहाँनिर बाइबलमा छ। तर अझै अर्को कुरो भन्नुपर्छ, जब यो मान्छे भागेर एक्लै भएर मरुभूमिमा कहाँ गयो गयो, एड्रेस विहीन भयो नि। धेरैचोटि हामीलाई लाग्छ अब मेरो लक्ष्य पनि छैन, होइन, मेरो जिन्दगीको कुनै केही पनि छैन, अब यस्तै होला हौ जिन्दगी झ्याङझ्याङ भन्छ नि। यो डाइलग प्रभुको जनहरूको होइन। अब यहाँनिर एलियाले पनि त्यही डाइलग दिँदै थियो होला, लेखेको चाहिँ छैन, अब जिन्दगी झ्याङझ्याङ भयो, जिन्दगी सिद्धियो भन्ने स्थितिमा पुगेको बेला नि कस्तो अचम्मको घटना घट्यो। मलाई के लाग्छ भन्दा 4 पद पढ्छु। अघि चाहिँ आफ्नो चाकरलाई त्यहीँ छोडे भनेर चाहिँ 3 पदको लास्ट हामीले क्लोज गऱ्यौँ। 4 पदलाई चाहिँ यसरी हामीले अन्त गर्नुपर्छ। र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। साथी जानु पनि गएछ नि त, फेरि साथी जानु पनि टाढै पुगेछ भनिदिनुहोस् त। कति दिनको बाटो अरे? ए हिँड्नु हिँडेछ। के भएको यो मान्छे कहाँ गएको उसलाई थाहा छैन, ऊ इजिबेलको डरले भागेको खासमा।
अनि यति धेरै भागेछ, एक दिनको बाटो चाहिँ ऊ मरुभूमिको बाटो भएर गएछ अनि अम्लिसोको एउटा झाडीमा आइपुग्यो अरे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे प्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। प्रार्थना गर्ने व्यक्ति, उसको भाका शैली तपाईँलाई याद भयो? उसको लेभल याद भयो तपाईँलाई? एउटा व्यक्तिको लेभल चाहिँ कति धेरै माथि छ भन्ने कुरो चाहिँ उसको प्रार्थनाले र उसको हिँडाइ डुला र चलपलले थाहा पाउँछ। उसको गफ गराइले होइन है प्रिय, आज म भनिरहेको छु तपाईँलाई, उसको कुरा जोताइले होइन, प्रार्थना गराइले पनि थाहा पाउँछ। उसको आत्माको लेभल कस्तो छ। अम्लिसोको झ्याङमा त पुग्यो अरे, प्रार्थना कस्तो छ, मेरो प्राण लिनुहोस्। प्रभुलाई हत्यारा बनाउनु आँटेको छ, प्रभुलाई इन्डाइरेक्टली पासोमा पार्नु आँटेको छ। हाम्रो प्रभु लठुवा हो त? ए तैँले प्राण लिनु भनेको प्याक्कै हिर्काएर मारेन परमेश्वरले। उसको पो होस गुमाएर कहाँ पुग्यो, एन्जाइटी भएर डिप्रेसन पुगेर उल्टापुल्टा बोल्ने भइसकेको छ, प्रार्थना उल्टापुल्टा गर्दैछ। प्रार्थना गरेको यो के गरेको उसले? उसको प्रार्थना कस्तो छ? ज्यादै भोगिसके, म ठिक छुइनँ, मारिदिनु मलाई। आम्मा, यस्तो क्रिस्चियनहरू देखेको छु त मैले। प्रभु मलाई उठाइदिइहाल्नु हो, मैले यसो भनेको छु, त्यसरी प्रार्थना नगर्नु, तिमी त उठ्दैनौ, छेउको साथीलाई उठाइ पठाउँछौ तिमी, तिमी त मर्दैनौ तर तिम्रो छेउको साथी मर्ला। अस्ति भयो त एउटा ठाउँमा श्रीमती मरेको, श्रीमानले प्रभु म पो मरोस् भनेर प्रार्थना गरेको थिएँ, ऊभन्दा म अगाडि जान्छु भनेको थिएँ, तिमीलाई पनि थाहा थियो, तिमीभन्दा मै अगाडि जाउँ है भनेको थिएँ, तिमीले पो छोडिराख्यौ अरे। मनमा भने ए हिँडाउने त तिमी रहेछौ ल भनेर। अनि त्यसरी प्रार्थना गर्दा मरिहाल्दैनौँ नि हामी। हाम्रो परमेश्वर त्यस्तो होइन हौ। आज म तपाईँलाई भनौँ, यो मान्छेको प्रार्थनाको लेभल हेर्नुहोस् त, खडा भएर उठेर आगो झार्ने मान्छे पो त, मामुली मान्छे होइन। प्रभुले मामुली खडा गरेको व्यक्ति होइन, तर उसको प्रार्थना के छ भन्नुहोस् त, म चाहिँ ठिक छुइनँ। अब आफूले आफूलाई के देख्नु थाल्यो? इजिबेलले भनिदिएको कारणले गर्दा देखेको। परमेश्वरको वचनले त्यसो भन्दैन, मैले त तँलाई आमाको गर्भमा आउनुभन्दा अगाडि चिनेको छु, अनि तँ मेरै होस्, अनि तँलाई नाउँ काटेर बोलाएको छु, तैँले धेरै कुरो गर्न सक्छस्, तँ एक्लै छैनस्। परमेश्वरको वचनले त त्यसो भन्छ त हौ। तर यो मान्छेलाई चाहिँ कहाँबाट उसले एडिटिङ गरेर सुन्यो कि के भयो थाहा छैन। उसले भन्दैछ म ठिक छुइनँ, मलाई मारिदिनु, मेरो प्राण लिनु। अब प्रभुलाई हत्यारा बनाउनु बनाउनु आँटेको छ यो मान्छेले। तर नि अब प्रभुलाई थाहा भयो यसको प्रार्थनाको भाषा, यसको बोलाइ ठिक हुनु छोड्यो होइन। त्यही भएर त धेरै क्रिस्चियनहरू धताइ हिँड्छ, याद गर्नुभएको? प्रभु पनि छ कि छैन भन्ने क्रिस्चियनहरू देख्नु भएको होला। संसारकोले त भन्छ भन्छ, धेरै क्रिस्चियनले भनेको सुनेको छु, खै हौ यति बेला त प्रभु छैन, कति बेलाको लागि प्रभु हो र? क्रिस्चियनहरूको ठुस्काइ फेरि खराब हुन्छ नि त होइन। ए प्रभुलाई चित्त दुखाउँदै गरेको। अब यो एलिया पनि त्यो हालतमा पुग्यो, प्रभुले उठाएको मान्छे हौ। अनि भन्दैछ मलाई मारिदिनु, अनि म चाहिँ छेउमा भएको भए चाहिँ यसो भन्थेँ, तिमीले यसो भनेर किन प्रार्थना गर्छौ? यहाँ त यसो भनेको छ, म मेरो पिता पुर्खाभन्दा असल छुइनँ। म चाहिँ यसो भन्नु, कान पक्रेर यसो भन्नु मन लागेको नि, अनि तिम्रो पिता पुर्खाले माथिबाट आगो झारेको थियो, तिम्रो पिता पुर्खाले नि कागले लिएको भोजन खानु पाएको थियो। बाइबल लेखेको छैन उसको पिता पुर्खाले पनि कागले जुटाएको भोजन खायो भनेर लेखेको छ छैन। तर एलियाले चाहिँ नि कागले जुटाएको भोजन खाएको, एलियाले चाहिँ आगो झारेको, एलियाले चाहिँ नि वृष्टिलाई पनि वर्षाउन सफल भएको हो, एलियाले चाहिँ बालको पुजारीहरूलाई मारेको हो, परमेश्वरले अलौकिक रूपमा खडा गरेको व्यक्ति हो। तर आज के भनेर चाहिँ मान्छेले त्यसो भन्दैछ? आज तपाईँ र मैले पनि नि यो खालको प्रार्थना गर्दैछौँ भने चाहिँ छिट्टो प्रस्ताव गर्नुपर्छ, प्रभुलाई छिट्टो सरी भन्नुपर्छ, ए प्रभु म त के हो यस्तो हुँदैन रहेछ त, कुनै के नेगेटिभ हुन्छ नि, प्रभुलाई खसालेर चित्त दुख्ने खालको प्रार्थनाहरू। त्यो निधार हेरेर त्यस्तो प्रार्थना नगर्नु अरे हामीले। निधारै सानो छ भने पास्टर तीर्थले भन्छ त, निधारकै कुरा गर्नुमा त हौजास बस्दा जत्रो जत्रो छ भनेर। अनि हामी चाहिँ कोही कोही बेला प्रभुलाई गनगन गर्दै गरेको हुन्छौँ, दोष लगाउँदै गरेका हुन्छौँ। अनि जब जब तपाईँ र म डरको शिकार, फियर, एन्जाइटीको शिकार, हामी भगौडे हुन सुरु गर्छौँ, डिप्रेसनभित्र पर्न सुरु गर्छौँ, गलत कुराको सङ्गतमा पर्छौँ नि, हामी यो लेभलमा आइपुग्छौँ भनेको। तर प्रभुले यो लेभलको लागि बनाएको होइन। तर ऊ चाहिँ मरुभूमिमा अमृतसरको बोटमा बिजोग भएर बसेर यो प्रार्थना गर्दैछ। तर पनि नि मलाई साह्रो मजा लागेको कुरा, हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर।
अनि यो परमेश्वरले चाहिँ यसो भन्नुहोस्, 5 पदमा भन्छ, तब तिनी त्यहीँ झाडीमुनि ढल्किएर भुसुक्कै निदाए। आमेन भनिदिनुहोस् न। हामीले हजारौँको खाट किन्न सक्छौँ अरे, तर निन्द्रा किन्न सक्दैनौँ अरे, होइन? यो व्यक्तिलाई यस्तो टेन्सन डिप्रेसनको बेला पनि नि डक्टरले यस्तो औषधि दिन्छ, सुतोस् भनेर औषधि दिन्छ, अझ निन्द्रा लागोस् भनेर, होइन? तर यो व्यक्तिलाई चाहिँ नि डक्टरले औषधि दिनु परेन, तर परमेश्वरले यस्तो निन्द्रा दिनुभयो। त्यहाँनिर पनि नि परमेश्वरले चाहिँ यो मान्छेलाई हात छोडेको छैन। त्यो लेभलमा पुग्दै गर्दाखेरि पनि परमेश्वरले एउटा उठाएको व्यक्तिलाई चाहिँ नि छोड्नु भएको छैन, त्याग्नु भएको छैन। आज प्रभुको छोराछोरीहरू, भाइ बहिनीहरू, प्रभुको जनहरू, म तपाईँलाई यसरी इन्करेज गर्दैछु, तपाईँलाई मरुभूमिमा दुनियाँले छोडेर तपाईँ एक्लै भएको महसुस गर्दै होला, आफूले आफूलाई पनि तपाईँले लत्ता छोडिसक्नु भएको छ होला, तर प्रभुले भन्नुहुन्छ, तिम्रो जिन्दगीको मरुभूमिमा मैले तिमीलाई एलियालाई जस्तो छोडेको छैन, मैले तिमीलाई त्यो हागर र इस्माइललाई जस्तो छोडेको छैन। अहिले पनि मैले तिम्रो जिन्दगीमा आश्चर्य काम गर्नको लागि म तयार छु। तिम्रो सेवकाईमा, तिम्रो जिन्दगीमा म आश्चर्य काम गर्न तयार छु। त्यही कारणले गर्दा त प्रभुले भन्छ, तिमी बाँचिराखेको छौ, त्यही कारणले गर्दा त आज तिमी जीवित छौ, त्यही कारणले गर्दा त आज तिमीले सास फेर्दैछौ, त्यही कारणले गर्दा त आज तिमीले म बोलेको आवाज त सुन्न पाउँदैछौ। यहाँनिर प्रभुको वचनले भन्छ, एलियालाई परमेश्वरले अनुग्रह गर्नुभयो, मिठो निन्द्रा दिनुभयो। उसँग खानु थिएन, उसँग साथ दिने मान्छेहरू थिएन, ऊ भागेर दौडिराखेको थियो, तर पनि परमेश्वरले यो व्यक्तिलाई रेस्ट दिँदै हुनुहुन्छ, विश्राम दिँदै हुनुहुन्छ। तपाईँको जिन्दगीमा बेचैन हुँदै गर्दा, संसारको स्लिपिङ ट्याब्लेटले काम नगर्दै गर्दा परमेश्वरको उपस्थितिको स्पर्शमा तपाईँ धेरैचोटि निदाउनु भएको छ। परमेश्वरको स्पर्शको अङ्गालोभित्र तपाईँले धेरैचोटि रेस्ट पाउनु भएको छ। परमेश्वरको उपस्थितिभित्र तपाईँलाई परमेश्वरले धेरैचोटि आराम दिनुभएको छ। अनि यो व्यक्तिको जीवनमा पनि परमेश्वरले मिठो निन्द्रा दिनुभयो। निन्द्रा मात्र होइन प्रिय, तिनले अनि अलिक तलतिर आएर परमेश्वरको वचन भन्छ, भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छुएर भने, उठेर खाऊ। तिनले यताउता हेरे, आफ्नो टाउको निर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे। ती खाएर तिनी फेरि ढल्के। यो मान्छेलाई भोजन थिएन मरुभूमिमा, यो मान्छेलाई निन्द्रा थिएन मरुभूमिमा, यो मान्छेको लागि सुत्ने खाट थिएन। तर मरुभूमिमा यो मान्छे परमेश्वरले उठाएको व्यक्ति, परमेश्वरले खडा गरेको व्यक्ति, परमेश्वरले निर्माण गरेको पुरानो करारको एउटा व्यक्ति जो भागेर त्यो ठाउँमा आधा अलन्तार भएर बसिराखेको, मृत्युको लागि प्रार्थना गर्दै गरेको, जिन्दगीसँग थकित भएर उसको अप्सन भनेको नै एउटा मृत्यु बाहेक अरू केही पनि थिएन। तर त्यो अवस्थामा पनि प्रभुले विश्राम दिनुहुन्छ, निन्द्रा दिनुहुन्छ। निन्द्रा मात्र प्रभुले दिनुहुन्छ होइन, तर परमेश्वरले यो मान्छेलाई भोजन पनि दिनुहुन्छ, जुटाउनुहुन्छ परमेश्वरले। अनि यो भोजन मान्छेले बनाएको भोजन होइन, राम्रो संसारको एकदमै चर्चित कुकले बनाएको भोजन होइन, तर यो भोजन त स्वर्गदूतहरूको भोजन हो। यो भोजन त अलौकिक भोजन हो, सुपर नेचुरल फुड हो, सुपर नेचुरल परमेश्वरको खाना हो। आज म तपाईँलाई यो कुरा भनौँ, तपाईँको जिन्दगीमा थुप्रै कुराहरू अधुरो छ भने आजको दिन सुपर नेचुरल कुराहरूले चाहिँ ठाउँ ओगट्नेछ, अलौकिक कुराहरूले तृप्त हुनेछ, अलौकिक कुराहरूले भर्नुहुनेछ प्रिय। रेखा ठर्रा बहसे। अनि यो व्यक्तिलाई चाहिँ नि यसो हेर्छ, अनि उसले चाहिँ सुराईमा पानी देख्छ, अनि उसले रोटी जस्तो फुलौरो जस्तो केही कुरा देख्छ, अनि उसले खान्छ, अनि ऊ तृप्त हुन्छ। त्यस्तो मरुभूमिमा उसलाई कसले जुटायो होला? केवल परमप्रभु परमेश्वरले हो। तपाईँ चिन्तित नहुनुहोस्, तपाईँको जिन्दगीको मरुभूमिमा तपाईँ चिन्तित नहुनुहोस्, तपाईँको जिन्दगीको एक्लोपनमा तपाईँ चिन्तित नहुनुहोस्। तपाईँ परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ भने के खाउँ के लाउँ, मेरो नानीलाई के दिउँ, मेरो परिवार र मेरो भविष्य कसरी बिताउँ, नडराउनुहोस् प्रिय। आज म तपाईँलाई भनौँ, परमेश्वरको उहाँको पुरा समाधान, उहाँको प्रोभिजन तपाईँ र मेरो लागि उहाँले राख्नु भएको हुन्छ। तर यति चाहिँ हो, प्रभुलाई भनौँ, प्रभु म फर्किन्छु, भनौँ प्रभु तपाईँको स्पर्शलाई म फेरि पनि यो मरुभूमिमा पनि थाहा गर्छु। मलाई सबैले त्यागे, म भागेँ, म एक्लै छु, तर पनि मलाई तपाईँले चाहिँ छोड्नु भएको छैन। यो कति अचम्म र अद्भुत कुरा। मलाई खुवाउने मान्छेहरू छैन, मलाई पकाइदिने मान्छेहरू छैन, तर पनि तपाईँले मलाई दोस्रोचोटि, पहिले चाहिँ त्यो एउटा खोल्सामा तपाईँले मलाई कागद्वारा खुवाउनु भएको थियो, आज मलाई तपाईँले फेरि पनि सम्झना दिलाउँदै हुनुहुन्छ। तपाईँले मलाई यो मरुभूमिमा स्वर्गदूतको भोजन खुवाउँदै हुनुहुन्छ। त्यो दिन त मलाई कागले मात्रै खुवाएको थियो, तर आज त मैले स्वर्गदूतहरूको भोजन खान पाउँदैछु। प्रभु म चाहिँ गलत होइन रहेछु, प्रभु म त्यागिएको त होइन रहेछु, प्रभु म चाहिँ सिद्धिएको होइन रहेछु। मैले सोचेको थिएँ म सिद्धिएँ, मैले सोचेको थिएँ म भागेको छु, मैले सोचेको छु म एक्लै भनेर, तर तपाईँ मसँग स्टिल हुनुहुँदो रहेछ। तपाईँले मलाई निन्द्रा दिँदै हुनुहुन्छ, तपाईँले मलाई भोजन दिँदै हुनुहुन्छ, तपाईँले मलाई भोजन र निन्द्रा मात्र होइन। अनि यहाँनिर भन्छ फेरि यो मान्छे सुत्यो भन्छ, अलिक तलतिर गएर भन्छ 7 पदले परमप्रभुको स्वर्गदूत फेरि आएर दोस्रो पल्ट, फेरि भनिदिनुहोस् न। यहाँनिर फेरि भन्ने शब्द धेरैचोटि लेखेको छ है, फेरि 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 भनेर। अनि म यो घोषणा गर्दैछु, जतिजना प्रभुको छोराछोरीहरू जिन्दगी र सेवकैबाट भागेर मरुभूमिको सामना गर्दै हुनुहुन्थ्यो भने, जतिजना व्यक्तिहरू जिन्दगीमा हरेस खाएर थाकेर नि उजाड स्थानको सामना गर्दै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो भने नि, आज म यो घोषणा गर्दैछु, यहाँ लेखेको पदलाई, यो शब्दलाई म दोहोऱ्याउँदैछु, परमेश्वरले फेरि फर्काएर ल्याउँदै हुनुहुन्छ, फेरि रेस्टोर गर्दै हुनुहुन्छ, फेरि पुनर्स्थापना गर्दै हुनुहुन्छ, फेरि खडा गर्दै हुनुहुन्छ। अब तपाईँले आफ्नो माइन्डसेट चेन्ज गर्नुहोस्। अब तपाईँ यो ठाउँमा बस्दै गर्दा यस्तो प्रकारले तपाईँ खडा हुनुहोस्, प्रभुले चाहिँ मलाई फेरि खडा गर्नुभयो। मान्छेले मलाई रिजेक्ट गरे त के भयो, म मेरो जिन्दगीमा आफूले आफूलाई गलत बुझेँ त के भयो, तर अब चाहिँ म फेरि खडा हुँदैछु, म फेरि पनि खडा हुँदैछु। यहाँनिर बाइबलले भन्छ स्वर्गदूतले फेरि छुन सुरु गरे अरे, अनि फेरि छुवाई मात्र होइन, अनि भन्यो अरे उठेर खाऊ, फेरि दोस्रोचोटि भोजन दियो अरे। साह्रै मजा लागेको, फेरि भन्ने शब्दले मलाई साह्रै हिट गरेको छ। फेरि स्वर्गदूतले यो भोजन दिएर भन्छ यात्रा धेरै लामो छ। बाइबल विद्वानहरूले यसो भन्छ, यो एन्जल भन्ने शब्द चाहिँ नि क्यापिटल लेटरको ए चलाएको छ, यो चाहिँ स्वर्गदूतले होइन, परमेश्वर पिताले छुनु भएको हो, एन्जलले होइन, परमेश्वरले छुनु भएको हो। उहाँको पिताको स्पर्श हो, पिताको स्पर्श। आजको दिन तपाईँलाई म भनौँ, हरेक प्रभुको जन छोराछोरीले बोल्दै गर्नुहुँदाखेरि परमेश्वरको स्पर्शलाई तपाईँले फिल गर्दै हुनुहुन्छ। पिताको स्पर्श धेरैचोटि देख्दैन, याद गर्नुभएको छ? देख्दैन। म पिता भएर थाहा पाएको, पिता भएर म थाहा पाएको। कसरी भन्नुहोस् त? आमाले चुम्बन गरेको कुरा देख्छ छोराछोरीले, होइन? मैले मेरो पापाले चुम्बन गरेको कहिले पनि देखिनँ। आमाले खुल्लम खुल्लम चुम्बन गर्नुहुन्थ्यो, अनि मलाई लाग्थ्यो मेरो बाउलाई चुम्बन गर्नु आए पो गर्थ्यो, होइन? आमाले ओ मेरो छोरा भनेर अँगालो हाल्थ्यो, बाउले कहिले पनि हाल्थेन। अनि मलाई लाग्थ्यो बुढोलाई यस्तो आदत भए पो जाने पो गर्थ्यो, हो? मैले लाग्थ्यो त्यसो भन्थेँ। आमाले कोही बेला खुवाउँथ्यो खा भनेर, बाउले कहिले खुवाउँथेन, जाने पो खुवाउँथ्यो जस्तो लाग्थ्यो। ए उसको हृदय फरक हुँदो रहेछ बाउहरूको जस्तो मलाई लाग्थ्यो। तर जब म पिता भएँ, पिताको फरक सिस्टम हुँदो रहेछ। छोराछोरीलाई सबैको अगाडि अँगालो हालेको नदेखे पनि सुतेको बेला अँगालो हालेर नानीहरूसँग म घन्टौँ बसेको छु। पिताको क्यारेक्टर हो। नानीलाई मैले चुम्बन धेरैचोटि गरिनँ, तर यिनीहरू सुतेको बेला मैले धेरैचोटि चुम्बन गरेको छु। यिनीहरूले देखेन त्यो चुम्बन। यिनीहरूलाई मैले भोजन खुवाएको सायद धेरैचोटि देखेन होला, तर यिनीहरू भोजन खाएर सुतेको बेला मैले उसको आमालाई सोधेको छु, यिनीहरूले खाएर सुतेको छ कि भोकै सुतेको छ? त्यो पिताको स्वभाव हो। अनि मैले रियलाइज गरेँ, मैले भने मेरो ड्याडीले मलाई धेरैचोटि त्यो चुम्बन गरेको हुनुपर्छ, मेरो ड्याडीले मलाई धेरैचोटि भोकै सुत्यो कि खाएर सुत्यो सोधेको हुनुपर्छ, किनभने म ड्याडी भएर मात्रै थाहा पाएको। एलियाले यो स्पर्शलाई कसरी बुझ्यो मलाई थाहा छैन, तर धेरै व्यक्तिहरूको भनाइ यो छ, यो स्पर्श चाहिँ स्वर्गदूतको होइन, पिता परमेश्वरको स्पर्श हो। धेरैचोटि तपाईँलाई मलाई लाग्छ यत्रो सेवाकाई भयो, सबैलाई छुयो, मलाई त छुएन त। तपाईँले स्पर्श फिल गर्नु भएन होला, तर मैले तपाईँलाई अघिदेखि भन्दैछु, परमेश्वरको हरेक शब्दले तपाईँलाई छुन सक्छ प्रिय। तपाईँको साथीको गवाईले छुन सक्छ, प्रभुको जनहरू बोल्दै गर्दा तपाईँलाई परमेश्वरको छुवाई फरक हुन सक्छ। धेरैचोटि हामीले प्रत्यक्ष नदेख्न सक्छौँ। यो व्यक्तिको जीवनमा परमेश्वरले छुनुभयो, यस्तो स्पर्श दिनुभयो। अनि यो व्यक्ति चाहिँ नि त्यो अम्लिसोको बोटको भेदमा सुतै गर्दाखेरि यो मान्छे चाहिँ यीशुको उपस्थितिमा रेस्ट गर्दै थियो प्रिय, परमेश्वरको उपस्थितिमा रेस्ट गर्दै थियो। तपाईँ जस्तै एन्जाइटीमा हुनुहुन्छ, जस्तो तपाईँ डरमा हुनुहुन्छ, तपाईँ जस्तो डरलाग्दो अवस्था र परिस्थितिमा हुनुहुन्छ नि, तपाईँ नि त्यो अवस्थाबाट छुटकारा हुनको लागि ड्रग्सको सहायता नलिनुहोस्। मैले पनि लिएँ मेरो जीवनमा। गलत कुराको सहायता नलिनुहोस्। तपाईँ मेलातिर नकुद्नुहोस्, गड्डीतिर नकुद्नुहोस्, मनोरञ्जनतिर कुद्दै गर्दा एकछिन हलुका होला, तर त्योभन्दा डरलाग्दो पीडा बढ्छ। तर एउटा ठाउँलाई रोज्नुहोस्। यो व्यक्तिलाई नि त्यो मरुभूमिमा पनि नि परमेश्वरको उपस्थितिले घेरेको थियो। अनि यो व्यक्ति सुत्दै गरेको चाहिँ नि परमेश्वरको उपस्थितिभित्र थियो, परमेश्वरको उपस्थितिले ढाक्दै थियो। परमेश्वरको उपस्थितिमा यो मान्छेले नि फेरि पनि सास फेर्ने दोस्रो मौका पाउँदै थियो। हाम्रो जिन्दगीको एन्जाइटीको छुटकारा चाहिँ नि परमेश्वरको उपस्थिति हो। भाइ बहिनी, आज म तपाईँलाई भनिरहेको, हाम्रो डिप्रेसनको छुटकारा चाहिँ परमेश्वरको उपस्थिति हो, अरू ठाउँ होइन है, गलत सङ्गत होइन, मनोरञ्जन होइन, गलत कुरा पनि होइन, तर परमेश्वरको उपस्थिति हो। यो व्यक्ति चाहिँ एन्जाइटी भएको व्यक्ति हो एलिया चाहिँ। यो व्यक्ति चाहिँ डिप्रेसनमा गएको व्यक्ति हो, तर परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि यो व्यक्तिलाई चाहिँ परमेश्वरले तृप्त पार्नुभयो, हिल गर्नुभयो, निको पार्नुभयो। त्यसपछि नि यो रोटी खाएर, यो सुराईको पानी खाएर चाहिँ नि 40 दिन 40 रात यात्रा गरेको छ। अलौकिक जर्नी भएको छ। तपाईँ र मलाई चाहिँ नि अलौकिक जर्नीको लागि पनि प्रभुले बोलाउनु भएको हो। बाइबलले भन्छ कसरी हिँड्छौ, बाइबलले भनेको छ है, कसरी हिँड्छौँ तपाईँ र मैले चाहिँ नि हाम्रो हिँडाइ चाहिँ नि संसारको मान्छेहरूसँगको जस्तै छ कि, तर प्रभुको छोराछोरीको, प्रभुले खडा गरेको मान्छेको हिँडाइ फरक हुनु हो भने, अलौकिक जर्नीमा तपाईँ र म प्रवेश गर्नु हो भनेदेखिलाई चाहिँ नि परमेश्वरको प्रेजेन्सभित्र जानुपर्छ। नत्र भए चाहिँ क्रिस्चियन त हो, संसारको मान्छे जस्तै हुन्छ, डिप्रेसनको शिकार हुन्छ, कुनै के को, अनि प्रभुको उपस्थितिमा कहिले पनि बस्ने बानी हुँदैन। तर आज मैले तपाईँलाई यो कुरा भन्दैछु, प्रभुले खडा गरेको मान्छेहरू, तपाईँको कान पाकिसक्यो, प्रभुले खडा गरेको व्यक्तिहरू भनेको भनेकै छु मैले। तर नि यहाँनिर एलियाको स्थिति के छ भन्दै गर्दा नि प्रभुले फेरि पनि यस्तो अलौकिक रूपमा यो मान्छेलाई खडा गर्नुभयो नि, माथि प्रभुले बोलाउनु भयो, आइज, अब त अर्कै ठाउँमा आउनुपर्छ, आइज त पर्वतमा आइज। परमेश्वरले पर्वतमा बोलाउनु। तर नि मलाई यति बेला तपाईँ र मेरो एन्जाइटी र फियरको बेला नि यो मान्छेले परमेश्वरको उपस्थितिमा पस्नु भनेको चाहिँ धन्यको हो। यो मान्छे मौका पाएको आशिषित। आज तपाईँ र म यो स्थितिमा आरएचएममा आउनु भनेको चाहिँ भाग्य होइन है, हामी आशिषित हो, धन्यको मान्छे हो। हामीले आरएचएम भेटायौँ। आरएचएममा आउनुको लागि मान्छे धेरै तडपेको छ, धेरैजनाले कोसिस गरेको छ हो। मैले पनि यो ठाउँमा आएर एकछिन भए पनि उफ्रिनु मेरो लागि आशिषको समय हो यो, होइन? मैले पनि मौका पाएको हो, यो पनि परमेश्वरले र प्रभुको जनहरूले दिनुभएको हो। तर आज म तपाईँलाई भनौँ, यो एलियाले नि त्यस्तो मरुभूमिमा पनि परमेश्वरको स्पर्श भोजन खाएर नि अझै अर्को लेभलमा हाम्रो परमेश्वरले जब उठाउँछ नि, दोस्रोचोटिको उठाइ चाहिँ खतरा हुन्छ है, अघिको भन्दा ताकतिलो हुन्छ, अघिको भन्दा शक्तिशाली हुन्छ। तपाईँलाई जतिजनाले हरेस खुवाएको छ नि, तपाईँ यो ठाउँबाट उठेर जाँदै गर्दा नि म आज यो कुराको घोषणा गरिरहेको छु, तपाईँ साँच्चै नै यो ठाउँमा समर्पित भएर म उठ्छु भनेर प्रभुमा तयार भएर तपाईँ बस्नुहुन्छ, तपाईँले यहाँनिर बलिदान गरेर जानुहुन्छ नि, यो ठाउँबाट उठेर जाँदै गर्दा तपाईँ पहिलाको जस्तो होइन, पहिलाको भन्दा हजारौँ गुणा धेरै, हजारौँ गुणा। मलाई एक दिन प्रभुले यस्तो वर्ड दिनुभएको थियो, सुपर नेचरल स्पिड भनेर नि। मैले पास्टर तीर्थलाई पनि सेयर गरेँ, मलाई प्रभुले सुपर नेचरल स्पिड भन्ने वर्ड दिनुभयो भनेर। अनि दुई भाइ एकछिन गाडी रोकेर काँडा उम्रियो, एकछिन प्रभुको उपस्थितिमा बस्यौँ, दिउँसो हिँडेको मान्छे राति मात्रै आइपुग्यौँ यहाँ। किन भन्दै गर्दा चाहिँ परमेश्वरको आयाम चाहिँ अब हरेकको जीवनमा परमेश्वर जब दोस्रोचोटि गर्नुहुन्छ, बढाउनुहुन्छ। अयुबको छोराछोरी सबै मऱ्यो अरे, तर अयुबको छोरीहरूको विषयमा यसो भनेको छ, कस्तो सुन्दरी सुन्दरी थियो अरे। दोस्रोचोटिको छोरीहरू दिनुभयो नि प्रभुले, साह्रो ब्युटीहरू दिनुभयो अरे, सुन्दर सुन्दरी। प्रभुले नि दोस्रोचोटि चाहिँ जब तपाईँलाई मलाई खडा गर्नुहुन्छ नि, संसारले चाहिँ सक्यो अब तेरो सिद्धियो भनेको होला, तर अझै एउटा मौका छ हाम्रो लागि। तर यो मौकामा तपाईँ र म साँच्ची नै उठ्यौँ भने नि पहिलाको भन्दा शक्तिशाली प्रभुले खडा गर्नुहुन्छ। यति बेला चाहिँ तपाईँ र मैले होसको साथमा निर्णय गरेर अघि बढ्नुपर्ने हुन्छ। फेरि मुख चिलाए अब दुईटा कुरा भन् भन्दैछ भनेर अन्त गर्छ। हो, अनि त्यो दुईटा कुरा चाहिँ के हो भन्दाखेरि यति बेला चाहिँ नि हामीले यीशुलाई हेऱ्यौँ भने यीशु पनि यो गोरेटोबाट चाहिँ जानुभएको। मैले एक दिन क्राइसिसको विषयमा भनेँ, यीशु पनि यो गोरेटोबाट भएर जानुभएको। यस्तो हालतमा हुनुहुन्थ्यो उहाँ नि, कोही पनि थिएन, उहाँको जिन्दगीको उजाड स्थानै थियो। अब त्यो मतीको त भयो भयो, लास्टको पनि एउटा उजाड स्थानभित्र प्रवेश गर्नुभयो उहाँ। अनि त्यो बेला चाहिँ नि उहाँलाई चाहिँ लुगा फाटाको क्राइसिस होइन अरे कि, धन सम्पत्तिको क्राइसिस होइन अरे, कसै एकछिन बसिदियोस् न हौ भन्ने हुन्छ नि, किनभने लास्ट मुभमेन्टमा हुनुहुन्थ्यो उहाँ त। त्यति बेला चाहिँ एक्लै भएको बेला यो एलिया जस्तो भएको अवस्थामा एलियाले चाहिँ साथी छोडेर भागेको हो, तर यीशुले चाहिँ साथी बटुलेको हो। आमेन भनौँ। एलियाले चाहिँ साथीलाई मरुभूमिमा छोडेर, जोडिदिनुहोस् न, के गरेको हो? फेरि अब म दिउँसो बनाउन आँटेको छु। एलियाले चाहिँ मरुभूमिमा साथी छोडेर भागेको, तर यीशुले चाहिँ त्यस्तो अवस्थामा साथीहरू बनाएको हो। बाइबलमा कहाँ छ भन्नुभयो भने नि मत्ती 26 अध्यायमा छ। मत्ती 26 अध्यायको 36 पदमा छ। त्यहाँनिर चाहिँ उहाँले मित्रहरू चुन्नुभयो अरे, पत्रुसलाई चुन्नुभयो अरे। मैले खोलिनँ है। पत्रुसलाई चुन्नुभयो अरे, अनि जब्दीको दुई छोराहरूलाई चुन्नुभयो अरे। यस्तो अवस्थामा पर्दा एलियाले चाहिँ छोडेर पनि भाग्यो अरे। तर हामीले चाहिँ कसलाई पछ्याउँदैछौँ? यीशुलाई पछ्याउने भएकोले गर्दाखेरि यीशुकै फर्मुलामा हामी जानुपर्ने हुन्छ। फेरि त्यहाँ गएर छोड्दा मलाई झुकझुक लागेर मैले दुईवटा कुरो भन्नु खोजेको हो। ए छोड्दा पनि हुने रहेछ, तिर जान्छ होला भनेर नि। तर यीशुले चाहिँ बनाएको छ दुईवटा साथीहरू, पत्रुस र जब्दीको दुई छोराहरूलाई चाहिँ उहाँले चुन्नु पर्यो। यो हालतमा नि आज तपाईँ हुनुहुन्छ भने एलियाको जस्तो डिप्रेसन र एन्जाइटीको शिकार भएर मरुभूमिको सामना गर्दै हुनुहुन्छ भने नि, उजाड स्थानको सामना गर्दै र यो खालके प्रार्थना हुँदैछ भने चाहिँ नि हामीले यति बेला एउटा निर्णय लिनुपर्छ। एउटा निर्णय भनिदिनुहोस् न, हामीले चाहिँ मित्र चुज गर्नुपर्छ, साथी छान्नुपर्छ। अनि त्यो साथी चाहिँ नि सेन्तेरेमा हान्ने होइन, त्यो साथी चाहिँ हेर्ने होइन, त्यो साथी चाहिँ बदमास गरौँ भन्ने होइन, परमेश्वरको उपस्थितिमा बस्ने साथी छान्नुपर्छ। परमेश्वरलाई माया गर्ने साथी, सङ्गतिमा जाउँ भन्ने साथी, सेवाकै गर भन्ने साथी, प्रार्थना गरौँ भन्ने साथी, आऊ हामी मिलेर बसौँ र परमेश्वरको उपस्थितिमा समय बिताउँ भन्ने साथी छान्नुपर्छ हो। किनभने पत्रुस पनि त्यो दिन निदाए तापनि पत्रुसले पनि यीशुसँगै हिँडेर धेरैचोटि साथ दिएको हो नि त। अनि अर्को कुरा चाहिँ अलिक तल लेखेको छ, साथी छान्यो मात्रै होइन, त्यो साथीलाई चाहिँ नि यीशुले सेयर गर्यो, चुज गर्यो मात्र होइन, सेयर गर्यो। के कुरा चाहिँ सेयर गर्यो भन्दै गर्दाखेरि चाहिँ नि मेरो प्राण मरतुल्य भएको छ, साह्रै सकेत भएको छ। बाइबलले भन्छ यूहन्ना रचित सुसमाचार 15:14-15 पदले उहाँले चाहिँ तपाईँलाई मलाई मित्र भन्नुभएको छ। के भन्नुभएको छ? अनि हाम्रो पत्रुस भन्दा पनि राम्रो मित्र चाहिँ ख्रीष्ट येशू हो। अनि उहाँलाई तपाईँ र मैले छान्नुपर्छ, उहाँको उपस्थितिलाई छान्नुपर्छ, अनि नि उहाँलाई सेयर गर्नुपर्छ हामीले फेसबुकमा होइन। फेरि हाम्रो त के झोँक चल्छ, अघि फेसबुकमा दिइहाल्छ, उसलाई मात्र भएको भए त हुने, अरूलाई पनि कुनै के गर्दो रहेछ, फेरि ट्याग भन्ने गर्दो रहेछ। त्यहाँबाट फेरि उताबाट अर्कोले के गर्दो रहेछ, त्यहाँबाट लास्टमा आफू चाहिँ क्र्याक भएर बस्यो। आज मैले तपाईँलाई भनिराखौँ, सोसियल मिडिया होइन सेयर गर्ने ठाउँ हाम्रो परमेश्वर हो, प्रभुको उपस्थिति हो, प्रभुको अगुवाजनहरू हो, उहाँको उपस्थितिमा बसेर। अनि यीशु पनि त्यो हालतमा हुनुहुन्थ्यो। उहाँले दुईवटा कुरा गर्नुभयो। कसो गर्नुभयो अरे? नम्बर वानमा चाहिँ के चुज गर्नुभयो? साथी छान्नुभयो। तपाईँले चेक गर्नुहोस्, तपाईँ किन यत्रो दिनसम्म प्रार्थना लागेको छैन, बाइबलै चुट्दा पनि भएको छैन। तपाईँले आफूले चुज गर्नुपर्छ, चेक गर्नुपर्छ मेरो साथी कस्तो हुँदैछ हो। अनि सङ्गतिमा जाउँ भन्ने साथी हुँदैछ कि अझै खाउँ भन्ने साथी भेटाइँदैछ? नजाऊ आज त हुन्छ घाम तापौँ भन्ने पो भेट्दैछौँ कि सङ्गतिमा जाउँ भन्ने, यीशुले चाहिँ प्रार्थना गरौँ भन्ने। तेस्रो कुरा, दोस्रो कुरा म तपाईँलाई भने, यीशुले सेयर गर्नुभयो, बताउनु भयो। त्यो पनि कस्तो हालतमा यीशुले चाहिँ नि त्यो हालत, त्यो स्थितिमा गएर चाहिँ कसरी प्रार्थना गर्नुभयो भन्छ, त्यो ठाउँमा परमेश्वरको उपस्थितिले ढाक्यो। अनि यीशुले प्रार्थना गर्नुभयो, हुनसक्छ भने प्रभु यो कचौरा मदेखि हटाइदिनुहोस्, तर पनि तपाईँको इच्छा बमोजिम, मेरो इच्छा बमोजिम होइन। यीशु चाहिँ सारा संसारको कचौरालाई बोकेर एक्लै हुनुहुन्थ्यो। त्यो कचौरा पनि कस्तो अरे भन्नुहोस् न, भालाले रोप्दै गरेको, कुटाइ खाँदै गरेको हो, एक्लै हुँदै गरेको, अन्याय र अत्याचार हुँदै गरेको कचौरा चाहिँ त्यो भित्र कचौरामा चाहिँ त्यो दृश्यहरू देख्दै हुनुहुन्थ्यो। कस्तो स्थिति जहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो। अनि उहाँले प्रार्थना गर्नुभयो, यो कचौरा हटाइदिनु मदेखि, यो प्याला हटोस्, तर पनि मेरो इच्छा बमोजिम होइन। बरु किन नभए चाहिँ म छोडछाड पारेर भाग्छु है पिता पनि भनेन।
तर तपाईँको इच्छा पुरा होस्। अनि नि यस्तो धेरै चाहिँ स्वर्गदूतहरूले फेरि त्यहाँनिर सुपर नेचुरल मद्दत गरेको छ। त्यो डिभाइन एउटा सेवकाई छ, त्यतातिर हामी नजाउँ। तर त्यो दिन यीशुले यति शक्तिशाली अलौकिक काम चाहिँ त्यो दिन गरेर चाहिँ सारा संसार र पुस्ताहरूको लागि उहाँले एउटा ठुलो विजयलाई कमाइदिनु भयो। अनि त्यो चाहिँ आज हाम्रो हातमा प्रभुले थमाइदिनु भएको छ। मैले अन्त गर्दै गर्दा यसो भन्नुपर्छ, यीशुले चाहिँ त्यो दिन यीशु पनि त्यस्तै स्थितिमा हुनुहुन्थ्यो, किनभने यीशुको अगाडि पनि नि एउटा यस्तो कचौरा थियो, जुन कचौरा चाहिँ सारा संसारको कष्ट र दुःख जिम्मेवारी चाहिँ उहाँको हातमा। त्यो कचौराको अगाडि उहाँले देख्दै गर्दा कचौरा हटोस् भन्ने एकचोटि प्रार्थना चाहिँ गरेको भनेर चाहिँ होइन, त्यो घडीमा पनि पिताको इच्छालाई खोजे, तपाईँको इच्छा म जान्न चाहन्छु। आज यहाँ धेरै यस्ता प्रभुको छोराछोरीहरू हुनुहुन्छ जसको जिन्दगीमा आफ्नो लाइफको कचौरालाई बोकेर, परिवारको कचौरालाई बोकेर हिँड्ने व्यक्तिहरू, यीशुको जस्तो अनुभव भएको व्यक्तिहरू, तपाईँलाई लाग्दो त्यो दिन यीशु पनि एक्लै हुनुहुन्थ्यो। तपाईँ पनि आफ्नो परिवारको जिम्मेवारीको कचौरालाई बोकेर एक्लै हिँड्दै गर्दा तपाईँलाई भान भएको होला, म एक्लै छु, यो कचौरालाई मैले कसरी ह्यान्डल गर्नु, यो कचौरालाई मैले कसरी सम्हाल्नु, यो कचौरालाई मैले कसरी पन्साउनु, तपाईँलाई गाह्रो भएको किन नहोस्। परिवारको कचौरा होला, तपाईँको जिन्दगीको कचौरा होला, तर परमेश्वरको वचनले भन्छ यो समयमा तिमी एक्लै छैनौ, मेरो उपस्थिति तिमीसँग छ, म तिमीलाई खडा गरेरै छाड्छु, म तिमीलाई निर्माण गरेरै छाड्छु। हाम्रो आँखालाई एकछिन बन्द गरौँ, एकैछिन।